तिनवटा क्याटेगोरीमा राख्ने भने एउटा चाहिँ एकदम कमन हुने, अब अघि भने जस्तो उमेर बढ्दै जान्छ, उमेर बढ्दै गएपछि चाहिँ अब हाम्रो लाइफ स्प्यान पनि अब हाम्रो चाहिँ बढ्दै गएको छ नि त। त्यसले गर्दाखेरि अब ट्युमरहरू पलाउँछन् शरीरमा, अनेक ट्युमरहरू छन्। अब ब्रेन, हाम्रो ब्रेनको चाहिँ कस्तो छ भने रगत एकदमै धेरै, टिस्यु टु टिस्यु कम्पेयर गऱ्यो भने ब्रेनमा एकदमै धेरै रगत चाहिन्छ क्या हामीलाई। जस्तै कलेजोलाई चाहिने, ब्रेनलाई चाहिने, फियोलाई चाहिने हेऱ्यो भने ब्रेनलाई चाहिँ पर ग्रामको हिसाबले धेरै रगत चाहिन्छ, चाहियो नि त। हाम्रो सबै प्रोसेसिङ गर्ने सिपियु चाहिन्छ होइन, सबै प्रोसेसिङ गर्नु पऱ्यो, त्यसलाई चाहिन्छ। भनेपछि काहीँ ट्युमरहरू भयो भने ब्रेनमा त्यो फैलिने खालको रहेछ भने ब्रेनमा पुगिहाल्छ कि। अनि त्यसलाई हामीले मेटास्टासिस भन्छौँ। त्यो एक किसिमको फैलिएको ट्युमर एउटा हो। अर्को बिनाइन ट्युमर भन्छौँ। बिनाइन भनेको चाहिँ अब क्यान्सरस नहुने, बिस्तारो पलाउने, त्यो राम्ररी पुरै निकाल्न सक्यो भने तुरन्त पलाएर नआउने, त्यसलाई हामी बिनाइन भन्छौँ। अर्को चाहिँ अब म्यालिग्नेन्ट ट्युमरहरू भनेको चाहिँ क्यान्सरस ट्युमरहरू। क्यान्सरस ट्युमरहरू चाहिँ अब स्पेसली ब्रेनको क्यान्सरस ट्युमरहरू चाहिँ अलिकति उपचार गर्न कठिन नै छ अहिले पनि, किनभने पलाएर आइहाल्छ। र अब जस्तै अरू अङ्गको तपाईँको औँलामा ट्युमर भयो भने त ल यो औँला काटेर फाल्छौँ, अरू औँलाले काम गरौँ ल, होइन, पुरै वरिपरिको मार्जिन निकालेर फालौँ, या थाइमा छ भने 2-3 सेन्टिमिटर निकालेर फालौँ भन्न मिल्यो। अब ब्रेनमा त तपाईँको हरेक ब्रेनको हरेक भागको चाहिँ काम छ। अब ट्युमर जति छ हामी साधारणतया त्यति नै निकाल्न चाहिँ भएको ट्युमरलाई निकाल्नलाई पनि धौ हुन्छ, किनभने वरिपरि भाग चाहिँ इम्पोर्टेन्ट भाग हुन्छ, त्यो भागलाई निकाल्यो भने बिरामीलाई खराबी आउला भनेर चाहिँ हामीले त्यस्तो सबै काटेर निकाल्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ फेरि पलाउँछ एउटा, त्यसले गर्दा। अर्को चाहिँ कतिपय ट्युमरहरू, ब्रेन ट्युमरहरू चाहिँ यति एग्रेसिभ हुन्छ कि भनेको 2 हप्ता 3 हप्तामा फेरि पलाएर आउँछ। कुनै
त्यो नन क्यान्सर छ भने पनि
होइन, क्यान्सरसको कुरा गरेको, त्यो पलाएर आइहाल्छ। त्यही भएर हामी चाहिँ क्यान्सरस ट्युमर छ भने चाहिँ अपरेसन गर्ने, प्याथोलोजीले हेर्नुहुन्छ, हेरेपछि चाहिँ क्यान्सर भन्नुभयो भने चाहिँ तुरन्त एडजुभेन्ट ट्रिटमेन्ट भन्छौँ, रेडियोथेरापी, किमोथेरापी, हर्मोन इम्युनोथेरापीहरूमा पठाइहाल्छौँ, ताकि त्यो पलाउनुभन्दा अगाडि नै अरू ट्रिटमेन्टहरू गरेर त्यसलाई चाहिँ फेरि आउने प्रक्रियालाई धकेल्ने हो क्या, त्यो धकेल्ने मात्रै हो, त्यो कहिले नआउने गरेर त सक्दै सकिँदैन। अब त्यसमा एकदमै स्टडीहरू भइरहेको छ, एकदम ठुलो च्यालेन्ज चाहिँ न्युरो सर्जन, न्युरो अङ्कोलोजिस्टहरूलाई चाहिँ अहिले त्यो नै हो। र त्यसमा एक्सपेक्ट गरौँ बिस्तारो साइन्सले गर्दै गरौँ, त्यसको सर्भाइभललाई हामीले बढाउँदै लैजान सक्यौँ। किनभने अहिले चाहिँ अब ब्रेनको क्यान्सर भयो भने।